के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै केही दिन यतादेखि नेपाली हिपहपमा बिफ माथि बिफ भइरहेको छ, जसमा नेप्ली भर्सेस जोजोराका प्रोफेसर ट्रिक्सको बिफले त अब नेप्लीको तर्फबाट डिसको रूप लिने अनुमान लगाउन सक्छौँ। यो कुरा नेप्लीको हिजोको पोस्टबाट नै थाहा हुन्थ्यो भने आज नेप्लीको स्टोरी चेक गर्दाखेरि जोजोराकाको लागि ब्रुटल डिस 12,000 रेडी हुँदैछ जस्तो चाहिँ स्टोरीहरू सेयर गरेका छन् भने उता जोजोराकाको तर्फबाट पनि फेसबुकमा चाहिँ यस्तो पोस्ट आएको छ। यता यो कन्ट्रोभर्सी सेलाउन नपाउँदै एके फायरको तर्फबाट ओफी माडियमलाई चाहिँ चेतावनी पोस्ट आएको छ। एके फायरले पोस्ट गर्नुको कारण यस्तो रहेको छ।
भाइ, आज कतिवटा गीत हानिदिने भन न तिमी?
दुइटा हान्ने।
दुइटै हानिदिने हो?
एउटा हान्न त के फायर हो त?
के हो रे भाइ?
एउटा हान्न त के फायर हो त?
ल।
एउटा हान्न त के फायर हो त?
ल।
एउटा हान्न के फायर हो त? एउटा हान्न के फायर हो त?
सम्मान गरेको पचेन, मैले तँलाई केही भनेको छैन, तेरो बारे मलाई सब कुरा थाहा छ दाइ भनेर केही नभनेको हो। म शान्त छु, शान्त बस्न दे, म चुपचापै बस्न खोजिरहेको छु, तँ जस्तो जसको नि बिचमा टाङ अडाउने होइन भन्दै चाहिँ लामो स्ट्याटस लेखेका छन्। तपाईँले हेर्न सक्नुहुनेछ। यो बिफ कतिसम्ममा लम्बिन्छ अनि ओफी माडियमको तर्फबाट के रिप्लाई आउँछ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। उता सर्वनाश र वाइल्ड मार्टिनको तर्फबाट यापी the goat र टुकीलाई सर्ट गेस गरेको कोलाबोरेसन 32 जीबीको चाहिँ टिजर हिजो आउट भएको छ। यो कोलाबोरेसन कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
Yeah. So I'm to the son of a motherfucking ass and WIL to the motherfucking D. 2024. Let's go.
Yeah, चिनेन चिन्दिन भाइ म तँलाई, कलेज दिन्छ रे 10मा 10 20।
त्यसै गरी अपकमिङ सङकै कुरा आइरहँदा फ्लो पाइलटको तर्फबाट पनि मैले पिए आज सङ चाहिँ सार्वजनिक हुँदैछ, जसको टिजर आउट भएको छ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
के छ हो आमा?
योभन्दा अगाडि सरकार र उर्गेन मोक्तानको तर्फबाट कोलाबोरेसनमा चाहिँ मूर्ख सङ सार्वजनिक भएको थियो भने सोही सङको चाहिँ रिमिक्स पार्ट सार्वजनिक भएको छ। सरकारसँग दोङको चाहिँ फिचर रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बेसी बेसी बोल्छ साला मूर्खहरू, मेरो नाम नलि गर आफ्नै काम बरु। 2024 हेरौँ कसले खान्छ लु, गाउँ फर्किन बस त काठमाडौँ। त घ्वास साला घ्वास, त घ्वास साला घ्वास, त घ्वास साला घ्वास, जहिले इसारामै नाच त घ्वास साला घ्वास, त घ्वास साला घ्वास, त घ्वास साला घ्वास, जहिले इसारामै नाच।
2020 देखि ऱ्याप खेल पुरै लकडाउन, 22 23 24 गरे कति ठाउँमा टच डाउन, 25 पनि हाम्रै मुभहरूले सट डाउन, भुक्ने जति भुकिरहन्छ I don't give a fuck now.
कुरा जोड्छु अब पोडकास्ट सम्बन्धी। सञ्जय दाईको अन your पोडकास्टमा चाहिँ हामीले मिस्टर डीलाई गेस्टको रूपमा देखेका छौँ। मिस्टर डीले नेपाली हिपहपको विभिन्न टपिकहरूमा कुराकानी हुँदा आफ्नो हिपहप जर्नी लगायत नेपाली हिपहपको समग्र पक्षलाई लिएर धेरै कुरा भएका छन् भने मिस्टर डीले एक्सटिमेन र यमबुद्धको बारे खुलेर कुराकानी गर्नुभएको छ। के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
उसले त्यो इन्डिया गीत एकदम भाइरल भयो नि त है। त्यो पुरै त्यो भाइरल भइसकेपछि चाहिँ कस्तो फिल आयो भने सब पपै पप चलिरहेको थियो, बल्ल केटाहरूले अलिकति हिपहप टाइपको म्युजिक हुन्छ नि सुनाइदियो भन्ने टाइपको मलाई फिल आएको क्या। यो भिडियोदेखि लिएर इच एन्ड एभ्रिथिङ होइन, कस्तो राम्रो छ कि भाइब लाग्यो कि मलाई मन पऱ्यो केटाहरूको। बिचरा भाइ हो, एसटी म्यानले पनि धेरै दुःख गरेर आएको छ।
है।
धेरै दुःख गरेर अनि अहिले यस्तो राम्रो प्रोपर म्यानेज गरेर गइरहेछ। साकारको पनि धेरै राम्रो भइरहेछ।
साकार कता हराएछ फेरि अहिले? हरायो कि फेरि कि छ अहिले साकारको? हेर त एकपल्ट, हरायो कि बिचमा फेरि केटो फेरि कतैतिर गायब भयो कि अहिले ब्याक भइसक्यो? साकार युनिकको जुन के अरे
किङ अफ नेपाल
होइन, त्यो भिडियो आजसम्म पनि मलाई होइन, मलाई कहिलेकाहीँ के त्यो यसो कहिलेकाहीँ केही काम गर्दा बेलामा होइन, च्याप मैले अन गरेर ब्याकग्राउन्डमा राखिदिन्छु कि
के थियो? हजुर। हजुर। है,
त्यो रोहितको स्टुडियोमा खिचायो के अरे।
फर्स्ट मलाई यमबुद्ध दाइले पनि कसरी इन्सपायर गर्यो भने अब म्युजिकहरू पनि भइहाल्यो होइन, म्युजिकहरू पनि भइहाल्यो। जस्ट मैले भेट्दाखेरि त्यो हम्बलनेस के दाइको, म त कोही पनि होइन, एउटा वीरगन्जको साधारण एउटा ऱ्याप हानिरहेको मान्छे होइन। अनि दाइले कस्तो मजाले मोटिभेट गरेको थियो कि मलाई एक दिन, अनि गर यो।
भइरहेको छ, तिम्रो फ्रिस्टाइलहरू राम्रो रहेछ, स्टिल गर, मन लाग्यो भने काठमाडौँ आउँदा हुन्छ होइन ब्याटलहरू गर्नलाई भन्ने तरिकाले भन्नुभएको थियो कि। अनि त्यसपछि झन् मलाई अझ हुन्छ नि त्यो रोल मोडलै बनाएको हो खासमा मैले। त्यस्तै थियो।
सुरुवात कसरी गरे आफूले आफ्नो म्युजिकको?
मैले म्युजिक सुरु गर्दाखेरि चाहिँ अब पहिला चाहिँ मैले नेप्साडे चाहिँ हेरेर सुरु गरेको हो दाइ होइन। अनि पहिला चाहिँ मलाई अलिक हावभाव मनपर्ने कि पहिला कमर्सियल चिजहरू मनपर्छ नि है, के नेप्साइडेजको छुँदैन तिम्रो मायाले अनि माया हो माया, हजुर दाइहरूलाई हेरेर किरण दाई होइन, मिस्ताके दाई अनि मानस दाई,
नेप्साइडर्स छुँदैन माया के माया ओ माया ना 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 मिलाई नै होइन, कति पछि कति सुने क्या मैले त्यसैले।
ज्ञानन्द दाई, हजुर छु तिमीलाई नै, हजुर है दाइहरूको एल्बममा थियो नि त। अनि दाइहरूले गरेको त्यो देख्दाखेरि मलाई कस्तो मन पर्थ्यो कि। अनि पछि आएर चाहिँ यामाबुद्धको जब साथी गीतहरू आयो नि, अनि त्यसपछि चाहिँ ऱ्याप भनेको चाहिँ राइटिङ प्रोसेस रहेछ भनेर चाहिँ बुझेँ कि मैले त्यति बेलामा चाहिँ। अनि म एक्लै थिएँ, वीरगन्जमा थिएँ, एक्लै थिएँ, चारवटा भित्ताको बिचमा होइन। अनि लेख्न स्टार्ट गरेको चाहिँ त्यहाँबाट एक्लै भएँ। वीरगन्ज गइसकेपछि पहिला साथीभाइहरू अब मम्मीको ट्रान्सफर हुँदा हुँदै होइन, अनि एउटा कोठामा एक्लै बसिरहनु पर्ने, सधैँ आयो स्कुलबाट आयो एउटा त्यही कोठामा बस्यो, अनि भोलिपल्ट फेरि स्कुल गयो, फेरि आयो, साथीभाइ नै नभन्ने के खासै। अनि त्यति बेला चाहिँ अनि एउटा स्पिकर ल्याएर त्यहाँ बजाउने त्यो क्यासेट हुन्छ नि, क्यासेटमा स्पिकर जोडेर अनि बजाउँथेँ। अनि बुद्ध गीतहरू सुन्थेँ, त्यो असारको भेलहरू, अनि म फुट्छु तर झुक्दिनँ, अनि साथी गीतहरू यस्तो यस्तो सुन्दै सुन्दै गर्दा म पनि लेख्न सक्छु होला है भन्ने भाव आयो क्या। अनि आफैले लेख्न थालेँ त्यहाँबाट चाहिँ।
स्कुल पढ्दा पढ्दै पनि होइन, सबै उतै पढायो भने।
हजुर।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।